3 भदौ 2083 साँझ करिब 5:45 बजे बाराको सिमरामा एक कलिली बालिका मृत फेला पर्छिन्। उनको नाम गरिमा चौधरी र उमेर 3 वर्ष रहेको थाहा हुन्छ। ती अबोध बालिकाको शरीर मुटु नै सिरिङ्ग पार्ने गरी रगताम्य अवस्थामा हुन्छ। सूचना प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय सिमराबाट डीएसपी दिलीप छेत्रीको कमान्डमा प्रहरी टोली बालिकाको शव फेला परेको स्थान भक्तिनगरमा पुग्छ। त्यसपछि 4 जना अभियुक्त पक्राउ पर्छन्। अबोध बालिकाको बलात्कारपछि हत्या गरिएको घटनाले अहिले पुरै देशलाई स्तब्ध पारेको छ। राजधानी सहितका देशभरका सहरमा दोषीमाथि कडा सजाय दिई पीडित परिवारलाई न्याय दिन माग गर्दै दिनहुँ प्रदर्शन भइरहेका छन्। यस क्रममा यतिबेला जबरजस्त आवाज उठिरहेको छ, अबोध बालिकामाथि बलात्कार गर्ने अपराधीलाई मृत्युदण्डको सजाय होस्, नत्र यस्ता घटना दोहोरिरहनेछन्। अबोध बालिकामाथि कुकृत्य गर्नेहरू समाजमा किन हुन्छन्? सडकमा उठिरहेको आवाज झैँ बलात्कारीलाई मृत्युदण्ड दिने कानुन बनाउन सकिन्छ वा सम्भव नै छैन? विश्वका विभिन्न देशमा यस्ता गम्भीर अपराधका घटनामा कस्तो सजायको व्यवस्था छ? आउनुहोस् अनफोल्डेडमा यसबारे कुरा गरौँ। 8 वर्षअघि बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको परिवारले अझै न्याय पाएको छैन। निर्मला पन्त जस्तै कैयौँ बालिका यस्ता कुकृत्यको शिकार भइरहेको समाचारले मुटु नै छिया छिया पारिरहेको छ। सिमराकी 3 वर्षीय सानी नानी गरिमा चौधरी यसको पछिल्लो उदाहरण हुन्। गरिमाको परिवारमा अहिले के बितिरहेको होला अनुमान मात्रै गर्दा पनि आङ सिरिङ्ग हुन्छ। भदौ 7 गते राति बालिका गरिमाका आमा र बुवालाई मन्त्रालयमा बोलाएर गृहमन्त्री सुदन गुरुङले केही ढाडस दिने कोसिस गरे। पीडित परिवारसँग घटनाको अनुसन्धान र दोषीमाथि कडा कारबाही गरिने प्रतिबद्धता जनाए। परिवारकी मुटुको टुक्रा गरिमा संसारमा छैनन्। उनको आत्मालाई शान्ति दिन दोषीलाई कडाभन्दा कडा सजाय नै हो। यही माग गर्दै सिमरादेखि काठमाडौँ हुँदै देशभरका सहरमा अहिले प्रदर्शन भइरहेको छ। समाजमा हरेक प्रकारका व्यक्ति हुन्छन्। कोही सकारात्मक सोच लिएर बाँचिरहेका हुन्छन् त कोही नकारात्मक सोचले भरिएका हुन्छन्। यति हुँदाहुँदै पनि अबोध बालिकामाथि गिद्धे नजर लगाएर बलात्कारको तहमा पुग्ने पापी सोच चाहिँ कसरी आउँछ होला मनमा? निकै गम्भीर र शोचनीय प्रश्न हो यो। समाजशास्त्रीहरूका अनुसार बालिका बलात्कार कुनै आकस्मिक घटना मात्र नभई समाजको संरचना र सोचसँग जोडिएको अपराध हो। नेपालमा महिला अधिकार र सामाजिक अध्ययनमा कार्यरत संस्था ओरेक नेपालको अध्ययन विश्लेषणले यस्तो भन्छ, बलात्कार र यौन हिंसा पितृसत्तात्मक सोच, शक्ति प्रदर्शन र नियन्त्रणको उपज हो। समाजमा महिला तथा बालबालिकाको शरीरमाथि नियन्त्रण जमाउन सकिन्छ भन्ने मानसिकता र दण्डहीनताको स्थितिले यस्ता प्रवृत्तिका व्यक्तिहरूलाई बल पुर्याउँछ। साइकियाट्रिकका अनुसार बालबालिकामाथि यौन दुर्व्यवहार र बलात्कार गर्ने व्यक्तिमा संवेग नियन्त्रणको कमी, अरूको पीडा नबुझ्ने, असामाजिक व्यक्तित्व वा पेडोफिलिया हुने गरेको छ। बालबालिकाप्रति नकारात्मक ढङ्गले आकर्षित हुने मनोविकार यस्ता व्यक्तिमा पाइन्छ। कसुरदारहरूको मुख्य प्रवृत्ति केलाउँदा बालिका बलात्कार र यौन दुर्व्यवहारको घटनामा अपरिचित भन्दा नातेदार र चिनजानकै व्यक्तिहरू बढी देखिएको डरलाग्दो तथ्याङ्क नै विभिन्न अध्ययनहरूले देखाउँछन्। बालबालिकालाई फकाई फुल्याई गर्न चक्लेट दिने, खानेकुरा वा खेलौनाको प्रलोभन देखाएर एक्लो ठाउँमा लैजाने प्रवृत्ति देखिन्छ। बालिका गरिमाको घटनाको प्रारम्भिक अनुसन्धानले पनि उनलाई चक्लेट दिएर फकाएर लगेको देखिन्छ। अनि आवेग, अनियन्त्रित यौन चाहना तथा लागु औषध र मदिराको सेवन अत्याधिक गर्नेहरूमा यस किसिमका मानसिक विकार देखिने गरेका छन्। यो प्रवृत्ति कस्तो समाजमा बढी देखिन्छ त? पितृसत्तात्मक र पुरुष प्रधान संरचना भएको समाज, दण्डहीनता र कमजोर कानुन कार्यान्वयन भएको समाज, कथित इज्जत र लाजलाई प्राथमिकता दिने समाज, सामाजिक तथा आर्थिक असमानता र असुरक्षा भएको समाजमा यस्ता मानसिक विकारले बढी जरा गाडेको पनि विभिन्न अध्ययनले देखाउँछन्। यो बढी घटना हुने कुरालाई आधार मानिएको हो। यद्यपि विकसित मुलुकमा पनि यस्ता घटनाका थुप्रै समाचार नआउने होइनन्। समग्रमा भन्दा यो मानसिक विकार आफ्नो संवेग नियन्त्रण गर्न नसक्ने, नकारात्मक सोच लिएर बाँच्ने र लागु औषधको दलदलमा फस्नेहरूमा बढी देखिन्छ। बालिका बलात्कारको सोच आउनै नदिँदा यस्ता मानसिक विकार लिएर बाँच्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। अनि अर्को हो यस्ता कुकृत्यमा संलग्नहरूमाथि कडाभन्दा कडा कानुनी कारबाही। कडा कारबाही भन्ने बित्तिकै कस्तो भन्ने प्रश्न आउला। नेपालसहित विश्वका धेरैजसो देशमा बलात्कारीलाई मृत्युदण्ड दिने कानुनी प्रावधान छैन। हदैसम्मको सजाय भनेको आजीवन कैद हो। नेपालको संविधानको धारा 16 को उपधारा 2 मा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भन्ने उल्लेख छ।
अहिले सडकमा बलात्कारीलाई मृत्युदण्डको सजाय दिनुपर्ने माग उठिरहेको छ। कानुन मन्त्री सोभिता गौतमसँगको छलफलमा बालिका गरिमाको परिवारले पनि दोषीलाई मृत्युदण्ड दिन मिल्दैन भनेर सोधेको थियो। कानुन मन्त्री गौतमले नेपालको संविधानमै मृत्युदण्ड दिने व्यवस्था नराखिएको उल्लेख गरिन्। बालिकाका अभिभावकले आफ्नै छोरी गुमाए पनि कानुन सुधार मार्फत अरू छोरीहरूको सुरक्षाको प्रत्याभूति होस् भन्ने अपेक्षा राखेको कानुन मन्त्रीले सोसल मिडिया पोस्ट मार्फत उल्लेख गरेकी छन्। बालिका बलात्कार घटनाका दोषीलाई मृत्युदण्ड दिने कानुन लोकतान्त्रिक देशहरूमा पनि छ। हाम्रै छिमेकी मुलुक भारतमा 12 वर्षभन्दा मुनिका बालिकामाथि बलात्कार गर्नेलाई मृत्युदण्ड दिने कानुनी व्यवस्था छ। उत्तरको छिमेकी चीनमा बालबालिकामाथि हुने यौन दुर्व्यवहार र बलात्कारका घटनाका दोषीलाई मृत्युदण्ड दिने स्पष्ट कानुनी व्यवस्था छ। इन्डोनेसियामा बालबालिकामाथि सामूहिक बलात्कार वा बलात्कारपछि हत्याको घटनामा मृत्युदण्डका साथै नपुंसक बनाउने कानुन छ। साउदी अरेबिया लगायत अन्य खाडी मुलुक, Iran, Iraq, Egypt, Pakistan, Bangladesh लगायत देशमा बालबालिका मात्रै नभई वयस्कमाथि पनि बलात्कारको घटनामा मृत्युदण्ड दिने स्पष्ट कानुनी व्यवस्था छ। अमेरिकामा फ्लोरिडा लगायत केही राज्यमा बालबालिकामाथि गम्भीर यौन अपराधका घटनामा मृत्युदण्डको कानुन कार्यान्वयनमा लैजाने प्रयास भइरहेको छ। नाइजेरियाको कादुना राज्यमा पनि बलात्कारका घटनामा मृत्युदण्ड दिने व्यवस्था छ। उता युरोपमा भने बेलारुस बाहेक सबै देशमा मृत्युदण्ड निषेध छ। दक्षिण अमेरिकी देशहरूमा पनि बलात्कार सम्बन्धी घटनामा मृत्युदण्डको कानुन छैन। यो भिडियोमा बालबालिकामाथि बलात्कार जस्ता गम्भीर घटनामा मृत्युदण्ड दिनु ठिक कि बेठिक भन्ने केलाउनु होइन। विश्वमा यस्ता गम्भीर अपराधका घटनामा के कस्ता कानुनी प्रावधान छन् भन्ने स्पष्ट पार्नु हो। तर नेपालमा आङ नै सिरिङ्ग हुने यस्ता घटना हुँदा सडकमा मृत्युदण्ड सम्बन्धी कानुनको आवाज उठ्नु अस्वाभाविक भने होइन। नेपालको संविधानले नै निषेध गरेको यो विषयलाई यसै भन्न सकिने अवस्था रहँदैन पनि। तर जे भए पनि यस्ता गम्भीर कुकृत्यका दोषीमाथि हदैसम्मको सजाय हुने कानुनी प्रावधान चाहिँ हुनैपर्छ। त्यससँगै समाजमा व्यक्तिमा मानसिक विकार आउन नदिने अवस्था सिर्जना गर्नुपर्छ। कलिला अबोध बालिकाहरूको सुरक्षा समाज र राज्यको जिम्मेवारीमा हुनुपर्छ। तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।